म चाहिँ जाँदैछु कहाँ भने बस स्ट्यान्डमा। अहिले मेरो पहाडदेखि एकजना पाहुना आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अहिलेसम्म देखाउने नै छु है त। म त भानुचोक पुग्नु आँटिसकेँ। पानी आइरहेको छ, चिची भइरहेछ है। अहिले चाहिँ अलिकति रहिरहेछ पानी। अघि भरि आएकोले अलिक च्याचा च्याचा भइरहेछ होइन। बस स्ट्यान्ड हो यो चाहिँ भानुचोकको। बहिनीहरूलाई चाहिँ कहाँनिर बिसाउँछ थाहा छैन त्यति। पहिले चाहिँ यहाँ तलतिर बिसाउँथ्यो, अहिले चाहिँ कहाँनिर बिसाउँछ हो झार्छ। बस स्ट्यान्ड है यो चाहिँ, सबै गाडीहरू यहीँ छ। ठाउँ चाहिँ यहीँ हो। अहिले आइपुग्छ, मासतिर कहाँ आउँदैछ कुनि। बस स्ट्यान्ड, गाडी बिसाउने ठाउँ, रोक्ने ठाउँ, सफाइहरू यो चाहिँ सफाइहरू। भानुचोक हो यो चाहिँ, भानुचोकको बस स्टेसन। पिपलगुडी। मेरो बहिनी आउनेबाट चाहिँ उतातिर छ, परबाट आउँछ अहिले
टेम्पो स्ट्यान्डमा पठाइदिनु न, म तपाईँको चस्मा चाहिँ दिन्छु।
मान्छेलाई। भाइ कहाँ के हो?
मेरो चाहिँ त्यहाँ बहिनीलाई लिनु बोलाउँछु।
भाइ पनि आउनु भयो भने होइन?
भाइ त आएन, ऊ मान्छे झुन्डेर मर्न आएको अझै।
मेरो चाहिँ त्यहीँ बहिनीलाई पठाउँछु।
को हो फेरि?
बाजे पोस्टमार्टम गर्नु भोलि पो लाने भयो भनेर।
तैँले मलाई भाइ, तँलाई मैले नराम्रो भने भन्छ।
ए ल, यही मान्छेलाई लिन आएको है म चाहिँ। सुहायो क्या हौ? होइन, यहाँ ब्लग बनाएको त्यही भएर भनेको नि, देखाएको नि। खोइ सामान चाहिँ कुन कुन हो?
ए त्यो मान्छे उसको त कति टाइम लाग्छ अरे,
सामान चाहिँ कुन कुन हो?
भानुचोकमा आइपुगेको म त, अब कता तपाईँकोतिर आउनु रे?
दिदीकोमा एकछिन बसेर आउँछु भन्नु न।
म दिदीकोमा बसी अनि आउँछु ल अहिले भरे।
म आउँदैन भन्छ, मलाई टाइम लाग्छ।
ल ल ल ल।
मेरो बहिनीलाई पठाउँछु त्यहाँ चाहिँ तपाईँको यहाँ
ए गाडी गर्न आएर मलाई उल्टी आउन आँटेको थियो, उठ्दा उठ्दै के भएर हजुर खालि उल्टी आउनु बानी भएर नि। बाटो गाडीमा हिँड्ने बानी छाडिसकेको छ कि, त्यही भएर अब उल्टी आउनु त उलुक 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 हुन्छ हौ। धेरै बेर पो उभिएँ त हौ म त त्यहाँनिर त तिमीहरूलाई हेर्दै।
होइन नि, हामी पनि पर त्यो खोर्सानी भक्कु झारेको थियो नि त मान्छेहरूको, अनि त्यो खोर्सानी झार्दै झार्दै आएको नि त, अनि त्यो
ए भाइ यता हेर, यहाँ यहाँ हेर त नानी, यहाँ ए यता
यता हेर अरे, यता हौ पर हाँसिदेऊ न।
हजुर हजुर, ए ल म यता जाँदैछु अनि यता रेलवे जाँदैछु हौ, रेलवे जाँदैछु, रेलवे
ऊ यहाँ माथि देखिरहेको छ है हाम्रो होटल चाहिँ, काकाहरूको यही हो कि।
रेलवे जाँदैछु क्या।
ऊ माथि छ हाम्रो चाहिँ, बत्ती पनि मारेको रहेनछ अहिलेसम्म।
ल ल, अब राम्रो भन्दा अब म त आउँछु। ल
त्यो उहाँ माथि देख्दै हुनुहुन्छ नि कोस्टगार्ड
फर्केर आइहाल्छु ल।
भाइ चाहिँ ऊ यहाँ छ नि उता होटल के, त्यही अगाडि रोकिनु ल, युनिसा होटल अगाडि। हजुर,
होटल बस्नु।
उहाँ यहाँ अगाडि छ नि, उहाँ युनिसा होटल यहीँनिर। यो अलि माथितिर, अलिकति माथि, यहाँनिर हो है। आया, यो सामानहरू चाहिँ उतापट्टि। फाइनल्ली हामी चाहिँ घर आइसकेको छौँ अहिले। अनि मेरो बहिनीले चाहिँ उहाँ कोसेली ल्याइदिएको अरे मलाई, के झिक्दैछ बिचरा, त्यहाँ लुगा फेरिसकेछ उसले। के को ला यहाँ के के झिक्दैछ। ओइ छिर्छ है उता नानी। आमामामा, मेरो बहिनीले कोसेली ल्याइदिएर घर आएर नि लुगा सुगा फेरिसकेको छौँ हामीले।
हालत बेहाल भए जस्तो छ है।
अनि यहाँ यो कोसेली झिक्दैछ उसले।
यो त काकीले पठाइदिनु भएको है, माइली काकीले।
आमामामा, यतापट्टिको तेरो छिमा होइन त, त्यो त त्यहीँ घरमै टाँसिएको छिमा, माइली काकी होइन त। ए, छोरालाई पनि लुगा फेरिदिइसकेको, गर्मी भयो अरे, बहिनी पनि गर्मी भएर लुगा फेरिसकेछ।
अब त हामी त जाउँ माथि नै, के के छ के के झिकेरै छ कि।
माथि त तँलाई उहाँ पानी चुहिरहेको होला के को। कसैले झिक्दैछ है फटाफट मेरो बहिनीले। आया, के रहेछ नानी त्यहाँ चाहिँ झन् के रहेछ? कस्तो क्यामेरा नि मधुर आइरहेछ हौ छ्या।
कालीहरूलाई ल्याइदिएको नासपति र अनार।
यसले त मेरो बहिनीले त थोरै ल्याएन त कोसेली त।
लु
राम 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 राम। ल्या के गाडी रहेछ हौ अनि? आम्मामामा, अहिले एभोकाडो हुन्छ त?
अनार अनार एभोकाडो छ नि, पाक्ने बेला भएको छैन।
एभोकाडो अहिले हुन्छ हुँदैन? भएको छैन। अँ अस्ति के भन्दै थियो अरे नि भेनाले, के अरे माइलीहरूकोमा एभोकाडो छ कि छैन हौ अहिले भन्दै थियो क्या, बहिनी यता आउने अरे भनेकोले गर्दा। अनि कुन त हौ, म त त्यस्तो त सोधिनँ है भन्दै भने।
यो काँक्रा चाहिँ मेरै घरको फलाएको है त्यो।
ए ल ल, आम्मामामा, कोसेली त
अस्ति कति थियो खेतालालाई दिइहालेको जम्मै।
त्यो त कोसेली त थोरै लिएर आएन त हौ, एक धोक्रो दुई धोक्रो लिएर आएछ। अनि नानी कस्तो लाग्यो? माम खाने भनेको अँ भन्दैछौ।
म त दिदी गाडीमा निस्किनु नसकेर अरूले खाएको कति हेर्दैछ मेरो छोराले, के गर्नु यसो दिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
थुक्क।
के बोल्नु सकेको भए त म त मरिजाउँ।
अनि पैसा दिएर ल्याइदिनु न भन्नु पर्दैन त नि। अनि आज औषधि नखाएको अनि गाडी लाग्
खाएको नि तिहारी भन्दा के खानु बित्तिकै त गाडीमा चढिगएको हुँदै भएन, कन्ट्रोलै भएन।
थुक्क। अब दाल भात खुवाइदिनुपर्छ नानीलाई। अनि त्यो सिद्रा माछा पकाएको थिएँ हौ, त्यो तड्किन्छ होला फेरि झोल।
प्याउली नपुग्दा नपुग्दै उयो आइहाल्यो, भमिट आइहाल्यो।
के के ए अँ भमिट गरिहालिस्?
यो सानो भाइलाई घिउ ल्याइदिएको मैले,
राम राम, अहिले त संसार बोकेर।
यो आँपको अचार ल्याइदिएको
ल मेरो बहिनीले कोसेली त के के लिएर आएछ ल हेर, म पनि छ तिमीहरूकोमा मौरी
यो मह ल्याइदिएको जिउलाई खानु मारेर, ए मारेर रे किनेर ल्याएको नि।
किनी किनी चाहिँ किन ल्याउनु पर्यो त हौ अनि? ओके, के रहेछ नानी, के रहेछ बाबा? आइज यहाँ बस, एकछिन गफ गर्नुपर्छ। माम खाने बाबा? माम।
छोड न, कपाल बाँधेर म दिन्छु नि त।
हामी चाहिँ दिदी बहिनी हो, ऊ चाहिँ माइली, म चाहिँ ठुली। अब कान्छी पनि छ पाहाडमै, अब ऊ पनि आउँदैछ एक दुई दिन पछाडि, बहिनीको छोरा
यो के हो लु भन्नु न त? घिउ।
बिउ अरे। बहिनीलाई बहिनी आइपुगेको, अब भोक लाग्यो होला, बहिनीलाई खाजा बनाएर दिनु पर्यो नानीलाई।
तिमी के खाने लु भन न त, के खाने?
के भन्दैछ?
अब कुरा बुझेको यो खाने भन्छ, अब के हो डुडुने डुडुने भन्छ। यो दाल ल्याइदिएको,
के के बोकिरहेको त अनि दाल सालहरू चाहिँ नलिएर आउनु झन्, त्यहाँ आइज भनेको झन्। आयो भाइ,
यो कागतीतिर रुख भेन्डी ल्याइदिएको। ओइ रुख भेन्डी यस्तै मजा छ नि, यस्तो त के गर्नु ल्याउनु भनेर
बेला भएको छैन नि त अलिक अहिले।
भर्खर लटरामा चाहिँ फैलिरहेको यो कागती हुँदै रसमा आएको कि छैन है, अलिक पछि त लाग्थ्यो नि, के गर्नु आमै।
खोर्सानी त थोरै बोकेर आएन रहेछ यहाँ।
त्यो त काकीले दिइहाल्नु भएको है पल्लो चाहिँ, यो चाहिँ ज्वाइँले दिइहालेको।
खोर्सानी यहाँ यो बहिनीले पनि दिइहाल्नु भएको अरे। करेला असाध्यै मिठो हुन्छ। यहाँ चाहिँ अनि काकी सासूले दिइहाल्नु भएको अरे। अनि खोर्सानी, अनि के हो यहाँ चाहिँ मेथी हो, धनियाँ, पहाडको धनियाँ, पहाडको खोर्सानी हो, अर्ग्यानिक काँक्रा, फर्सीको मुन्टा।
धनियाँ धनियाँ।
यो चाहिँ मेरो बहिनीले पहाडदेखि कोसेली ल्याइदिएको यी मलाई।
पुगिसकेको भात खाएर पनि बसेको
यहाँ के के छ बहिनीले दिएको फर्सीको मुन्टा अर्ग्यानिक
धरान भानु यतातिर
छ, के करेला। नानी चाहिँ यहाँ खेलिरहेछ।
कहाँ अरे तपाईँको ऊ चाहिँ घर चाहिँ ऊ चतरा, यो धरान छेउको चतरा अरे कि टाढो चतरा अरे? कहाँको त्यो? 1200 कहाँ
यो नस्पति मलाई थाहा छैन, भेनालाई थाहा छ।
दिदीलाई त थाहा छैन अरे, भेनालाई मात्रै थाहा छ होला भन्दै हुनुहुन्छ।
खोर्सानी यहाँ छ, बहिनीले ल्याएको कोसेली। हामी चाहिँ दिदी बहिनी, म चाहिँ जेठी, ऊ चाहिँ माइली है। नानी, बहिनीको नानी। मेरो बहिनी चाहिँ आज आएको छ पहाडदेखि धरान। के भयो अरे?
छोरा नि बस्ने अरे हौ।
यहाँ हेर त सानो, यहाँ ओ उ त्यो हेलो हेलो गर्दैन। नमस्ते नमस्ते, गुड। ज्ञानी छ हाम्रो छोरा नि, कम्ता ज्ञानी छैन। ल, मेरो बहिनीले ल्याएको कोसेली चाहिँ यहाँ भुइँमा छ है, थुन्का पनि छैन। बहिनी र मैले अहिले हेर्दा हेर्दा गरेँ यो के करेला, यहाँ चाहिँ खोर्सानी के के छ, खोर्सानी। यो के हो यो? यो चाहिँ रक्सी अरे, यो चाहिँ फर्सीको मुन्टा, काँक्रा। कोसेली पनि कम्ता ल्याएन है यसले त, आमामा दुई थोप्रै ल्याएछ। लसुन पनि ल्याएछ। थोरै छैन त यहाँ के के छ, कागती अरे, मिठो हुन्छ नि त, के के देख्ने छ यस्तो कागती। यो चाहिँ नस्पाती, यो तिमीहरूकैमा फलेको हो नस्पाती पनि?
काकीहरूको
ए तिमीहरूकोमा चाहिँ छ टन्नै?
ऊ त कति 15 रुपियाँ केजीले बेचेको छ।
ए टन्नै रहेछ त है। यहाँ आऊ है सानो, ल ल है, बाई। यो फेरि बहिनी पुऱ्याउन बस स्ट्यान्डमा नि। बहिनी कहाँ गएको अरे भाइ तिमी? हँ भाइ कहाँ गएको?
फुपूको घर भन न,
फुपूको घर हो? ल फुपूको घर हो।
हाम्रो होटल खोइ पहिलाको
के पहिला होटल त पर छ नि मुनाल चोकमा क्या, यहाँ आउँदा तेरो बाजे, तेरो बाजे भने जस्तो।
कहाँको
यति बेला फेरि गाडी भेट्छ कि त त्यहाँबाट?
4 बजी, 4 बजीसम्म भेट्छ।
हजुर 4 बजीसम्म भेट्छ? ए नत्र त्यही त तल भान्चोकमा चाहिँ अलिक सोसोमा पनि लान्छ अरे नि त त्यहाँबाट।
अब भान्सोकमा आउने गाडी त बेलुका आउँछ, आउँछ आउँदैन।
अनि त्यही भएर उहाँ तल पो पुऱ्याउनु आँटेको त, हामी त उता त गएको छैनौँ। त्यही भएर क्या त्यो पर चतरा लाइनको बयर पनि कि कहाँ भन्नेमा अरे, झन्डा चोकदेखि अलिकति अगाडि अरे त्यहाँ जाने अरे मेरो बहिनी उसको नन्दाको घरमा।
भान्सोक
अनि त्यही भएर हामी त उँधो पो पुऱ्याउनु आँटेको त। बहिनी त गइसक्यो मेरो घरबाट, फेरि कहिले आउने अरे त?
त्यो कहिले हो कहिले
कहिले आउने अरे? एक दिन पछाडि। ल
अब दिदीको त्यहीँ गयो भने त 4-5 दिन पछाडि मात्रै होला।
ल ल,
अहिले
ऊ चाहिँ पर पानी ट्याङ्कीमा पो लग्नु आँट्नु भएको है क्या हो तपाईँहरूले?
यहाँ हौ गाडी यस्तो लागिरहेको छ।
यो यही हो?
अनि
ए यो चाहिँ कहाँ हो, के भन्छ होला है चाहिँ फेरि? मै पो अल्मलिएँ त।
कुन पालो खै
मान्छे छैन त एउटै पनि।
12 क्षेत्र, ए 12 क्षेत्रै कहाँ रे बयर पनि
बयर बन अरे हौ पर चतरा लाइन।
चतरा लाइन
यो अरू कहिले भरेर लान्छ यो चाहिँ अनि?
यही हो गाडी। भरिनु पर्दैन, टाइम पुगेपछि हुन्छ।
हजुर 4 बजी?
4 बजी हो,
अहिले कति बज्यो? खै मोबाइल?
त्यही त 4 बजी अन्तिम गाडी हो भन्दैछु।
अनि भर्खरै 3:13 मात्रै भएछ त है।
अब कति बजी भान्सोक
एक घन्टै पो त आएको।
अनि एक घन्टै रहेछ त, अनि के गर्नु भएको यत्रो बेरसम्म चाहिँ?
तलबाट आउने गाडी कति बजी आउँछ? अब गइसक्यो नि होइन? अन्त भन्दैछु तपाईँलाई, उताबाट आउने गाडी गइसक्यो, लास्ट गाडी हो क्या
ए
तपाईँलाई। त्यही भएर म तल गएको बिजोग हुन्छ तपाईँलाई।
भनेपछि
उताबाट आउने गाडी गइसक्यो, अब आउँदैन नि तल।
2:30 बजे 3 बजे अरे नि तलको चाहिँ।
गइसक्यो गाडी।
थाहा थिएन नि त मलाई यहाँबाट यति बजी जान्छ भनेर।
त्यही भएर अब यो अन्तिम गाडी हो क्या, यसमा जानु
ए
तल अब फेरि माथि आउनु पर्छ क्या।
हजुर।
3 बजीसक्यो अनि 4 बजी गाडी
अब यहाँबाट चाहिँ पर लाँदा कति रुपियाँ लिन्छ गाडीले? 100 रुपियाँ? ए हस्, 4 बजी त जान्छ नि फिक्स
भरे पनि नभरे पनि जान्छ, खाली गाडी नै जान्छ
हो। तपाईँ कहाँ हो त्यहाँ चाहिँ भन्नु पऱ्यो है, बिसाउने ठाउँमा चाहिँ तैँले ल भन्ने।
होइन।
ल
सय रुपियाँ सय रुपियाँ पनि छिर्छ
अब कति दिन पर तपाईँलाई चाहिँ फेरि तपाईँले पनि 100 रुपियाँ
छिर्छ।
यहाँ छ मसँग राख्न राख्न लिएन है।
न त
उयो चाहिँ कहाँ जान आँटेको त अनि?
खोइ
झन्डा चोकबाट जान्छु नि।
यो तल्लो चाहिँ कहाँ जान आँटेको? उतो चाहिँ
गाडी
उ त्यसको चाहिँ तपाईँ हो ड्राइभर? म त गाडी देख्दा पनि छातमा आउनु खोज्छ हौ। तपाईँले पनि ठ्याक्कै 100 रुपियाँ लिनुहुने?
हजुर
आमा, अनि त्यहीँबाट यहाँ आएको पनि
सोध्नु न कति हो, 100 रुपियाँ होइन
उँधो गौतम पथदेखि यता आएको 100 रुपियाँ हो? हजुर। ओ त्यत्रो पर्दैन रहेछ नि त यहाँ दाइले त्यत्रो भन्नुभयो अरे।
होइन हौ, 100 रुपियाँ तपाईँलाई ढाँटेर म के लिनु र?
उतिबाट नि उयो मिलको पतिरबाट। फेरि फेरि पनि म त चढ्दिनँ तपाईँको गाडीमा त, म त अह त्यत्रो महँगो भन्नुहुँदो रहेछ। के हराउने सराउने छ भने चाहिँ आफ्नै ठाउँतिर राख्ने।
सामान पनि लिएछ होइन।
सामान त यति त छ नि, धेर छैन त।
अब 4 बजे भनेपछि त नि यो त।
चारमा भक्कु उभिएर बस्ने बेला भन्यो नि त नि। थाहा भएन क्या यहाँनिर अब कति बजी लाग्छ भनेर, नत्र त ठिक्क टाइममा आउँदा हुन्थ्यो। झर्दिउँ है तपाईँ जाने होला।
त्यो गाडी गयो यहाँबाट जान्छ, अब उताबाट आउने गाडी त अघि गइसक्यो।
हजुर।
2 र 3 बजेको हो।
ए हुन्छ,
तल गएर फेरि यहाँबाट फेरि 100 रुपियाँ, तल जाँदा 100 रुपियाँ हुन्छ। झन्डा।
कहाँनिर बस्छस्? दबाई छैन उल्टी आउनेको? छाजा आउनेको दबाई छैन दबाई? ल गाडी के भयो? गाडी पनि 4 बजी मात्रै जाने रहेछ। अब यहाँ बस्ने बेला भयो।
त आउँछ 4 बजी मात्रै आउने रे। अघि तल ऊबाट चाहिँ भान्चोकबाट चाहिँ 3 बजे र 2:30 बजे जान्थ्यो र गइसक्यो रे, छैन रे।
बसै नचिने भयो एक घन्टा।
कहाँ जानुभएको? कहाँ जानुभएको रे?
चक्रवर्ती मेरो अनुहार के हाल्नु त। टोली र म चाहिँ ट्याक्कै बसिरहेको छौँ। फाइनल्ली म चाहिँ बैनी पुऱ्याएर आइसकेको छु। गाडीमा चढाइदिइराखेर फर्किँदैछु। ऊ चाहिँ उसको नन्दाको घर नगई नहुने काम परेर गयो, ऊ चाहिँ उता पठाइदिएको। अब 2 दिन पछाडितिर आउँछ होला। म चाहिँ गाडी चढाएर फर्केको है। यो चाहिँ धरानको मौसम चाहिँ एकदमै राम्रो छ। बिहानदेखि चाहिँ राम्रो छ, शीतल भइरहेको छ, राम्रो। नत्र बसी खानु दिँदैन थियो। आजको मेरो भिडियो चाहिँ धेरै लामो भइसकेको हुनाले हुन्छ जस्तो लाग्यो मलाई, त्यही भएर आजको लागि चाहिँ यति नै।
आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि अर्को भ्लग लिएर आउने नै छु भन्दै बिदा हुन चाहन्छु तपाईँहरूसँग। नमस्ते, बाई बाई।